पछिल्लो 24 घण्टामा 3075 जनामा कोरोना संक्रमण पुष्टि, 13,036वटा नमुना परीक्षण गर्दा 3075मा कोरोना भेटियो, थप 2 जनाको मृत्यु। छिमेकी राष्ट्र भारतमा एकै दिन थपिए कोरोनाका 1,94,000 भन्दा धेरै नयाँ कोरोनाका संक्रमित। भारतमा सातामै दोब्बर बढे कोरोना। कोरोना बढ्दै गएपछि नेपालका 35,000 भन्दा विद्यालय बन्द भए लगातै 25 जिल्लामा कडा रूपमा लकडाउन। कुन कुन जिल्लामा भयो त लकडाउन, सम्पूर्ण जानकारी। आजबाट काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन। के हो त स्मार्ट लकडाउन? 25 जना मात्र भेला हुन पाउने आदेशको कुनै अस्तित्व नै छैन। रोकिएन लिपुलेकमा छिमेकी राष्ट्र भारतको हस्तक्षेप। सरकार, काङ्ग्रेस र माओवादीको रहस्य मौनता। आखिर किन चुप लागेर बस्दैछ पाँच मुखे सरकार? एकाएक माधवकुमार नेपाललाई इतिहासको ठूलो धक्का। नेकपा यस निकट कर्मचारी संगठन फेरि नेकपा एमालेमै फर्किए। रघुवीर र प्रभु शाह बीचको शक्ति सङ्घर्ष। प्रदेश 2 का 8 जिल्लामा एमाले अधिवेशन अन्यल। कालापानी लिपुलेक बारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिए फेरि यस्तो अभिव्यक्ति। कालापानीमा डोजर चलाउँदा पनि देउवा सरकार मौनता किन? स्थानीय तहको चुनावप्रति नेकपा एमाले किन सशङ्कित? एमालेको 56 जिल्लामा नेतृत्व चयन, अध्यक्षको नामावली यस्तो। फेरि पार्टी फुटाउने तयारी। विभाजन आदेशका विषयमा देउबाको कोर टिममा छलफल। र कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको भन्दै नेपाल सरकारले गर्यो यति ठुलो घोषणा। अन्तर्राष्ट्रिय विमानस्थलमा कुन कुन देशको लागि हवाई बन्द भए त? सम्पूर्ण जानकारी आजको भिडियोमा। खाडीका 6 राष्ट्रको लागि यस्ता नियम लागू। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 3075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,033 नमुना परीक्षण गरिएकोमा उक्त संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै गत 24 घण्टामा 278 जना कोरोना मुक्त भएका छन् भने 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 2,14,057 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्मको अवस्थामा 11,690 जना सक्रिय संक्रमित रहेको जनाइएको छ भने 11,500 जनाको हालसम्म मृत्यु भएको छ। दर्शकवृन्द, त्यसैगरी उता भने प्रधानमन्त्री निवास बालुवाटारमा कोरोना संक्रमण फैलिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कार्यरत भान्से र प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षामा खटिएका अधिकारीलाई कोरोना संक्रमण पुष्टि भएको हो। सोमबार प्रधानमन्त्री देउवासहित सचिवालयमा कार्यरत कर्मचारी र सुरक्षा अधिकारीको PCR परीक्षण गरिएको थियो। प्रधानमन्त्री देउवाको रिपोर्ट भने नेगेटिभ आएको छ। भान्से र सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री देउवाको बिहिबार पुनः PCR परीक्षण गरिने बालुवाटार स्रोतले जनाएको छ। पछिल्लो समयमा नेपालका शीर्ष नेताहरूमा धमाधम कोरोना संक्रमण देखिएको छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने विभिन्न कार्यक्रम स्थलहरूमा खुल्लम खुल्ला हिँडिरहेका छन्। उनको भने अहिलेसम्म PCR परीक्षण गरिएको छैन। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतले लिपुलेक लिम्पियाधुरा क्षेत्रमा सडक विस्तार कार्यालयलाई निरन्तरता दिएको विषयले नेपालमा चर्चा पाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक लिम्पियाधुरा हुँदै चीनको मानसरोवर जाने सरोवर जोड्ने सडक निर्माण गर्ने बताएपछि नेपालमा यसको विरोध सुरु भएको हो। नेपाली भूमि लिपुलेक क्षेत्रमा सडक निर्माण गरेको विषयमा चौतर्फी विरोध भए पनि सरकार भने मौन बसेको छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट मार्फत भारतको ध्यान आकर्षण गराउनु पर्ने र सडक निर्माण कार्य रोक्न पहल गर्नुपर्ने आवाज उठे पनि सरकारले कुनै प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्री मोदीले लिपुलेकमा सडक अगाडि बढाउने सार्वजनिक अभिव्यक्ति दिँदा किन सरकार बोल्दैन? कहिलेसम्म नेपालले भारतको हेपा प्रवृत्ति खेप्नुपर्ने हो?
पछिल्लो समयमा यस्तै यस्तै प्रश्नहरू उठ्न थालेका छन्। मौनताको कुरो नै छैन, त्यस्तो कुरा के हुनु। हिजोको दिनमा पनि भारत सरकारले धेरै ठाउँमा सीमा मिचिरहेको थियो। केपी शर्मा ओलीको पालामा केपी शर्मा ओलीले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समेटेर चुच्चे नक्सा त सार्वजनिक गरेका थिए, तर भूमि भने भारतले नै सञ्चालन गर्दै आइरहेको थियो। तर पछिल्लो समयमा भारतले कालापानी क्षेत्रमा डोजर चलाउँदा पनि देउवा सरकार कानमा तेल हालेर बसेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन सुरु भएको छ। काठमाडौँ उपत्यकाका 3वटा प्रशासन कार्यालयले सूचना जारी गरेर मंगलबार रातिबाट लागू हुने गरी नयाँ आदेश जारी गरेको हो। मंगलबार बसेको बैठकले कोरोनाको बढ्दो संक्रमणलाई मध्यनजर राख्दै यसको रोकथाम, नियन्त्रण र उपचारका लागि थप प्रभावकारी बनाउन संयुक्त आदेश जारी गरेको हो। 18वटा बुँदामा जारी गरेको आदेश मंगलबार राति 12 बजेदेखि लागू भएको छ। आदेश अनुसार घर बाहिर वा सार्वजनिक स्थलमा निस्कँदा सबैले अनिवार्य मास्कको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने लगायत स्वास्थ्य मापदण्ड पालना गर्न भनिएको छ। राजनीतिक, आर्थिक, सामाजिक, व्यवसायिक तथा अन्य गतिविधि सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गर्न पनि आग्रह गरिएको छ। सार्वजनिक ठाउँमा राजनीति तथा धेरै मानिस उपस्थित हुने प्रशासनिक तथा सामाजिक कार्यक्रम नगर्न पनि आग्रह गरिएको छ। अत्यावश्यक कार्यक्रमको हकमा प्रशासनको अनुमति लिएर गर्ने व्यवस्था मिलाउन सकिने प्रशासनले बताएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेको सिफारिस अनुसार सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी मानिसको उपस्थिति हुने गरी भेला कार्यक्रम नगर्न समेत आग्रह गरेको छ। माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य समेत गरिएको छ, तर मोबाइलमा फोटो मात्रै भए पनि हुने प्रशासनले बताएको हो। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिको बनाई भ्रष्टाचार गरेको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा फागुन 1 गतेदेखि अन्तिम सुनाइ हुने भएको छ। विशेष अदालत काठमाडौँमा विचाराधीन रहेको भ्रष्टाचार मुद्दा 2 वर्षपछि अन्तिम सुनाइ हुन लागेको हो। 2076 माघ 22 गते ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री, सचिव, अख्तियारकै पूर्व प्रमुख आयुक्त, मालपोत र भूमि सुधारका अधिकृत र कर्मचारी विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले 110 जनालाई आरोपीका रूपमा र 65 जनालाई जग्गा फिर्ताका लागि प्रतिवादी बनाएको थियो। 1.5 वर्ष म्याद तामेली र प्रतिवादीको खोजीमा बिताएको विशेषले फागुन 1 गतेदेखि अन्तिम सुनाइका लागि सरकारी साक्षी ओकपत्रका लागि पेशी तोकेको छ। विशेष अदालतका प्रवक्ता दिपेन्द्र अधिकारीका अनुसार यो मुद्दामा धेरै प्रतिवादी भएका कारण म्याद तामेली नै लामो समय लिएको हो। उनका अनुसार अब यो मुद्दामा बिना रोकावट सुनाइ हुने भएको छ। जग्गा गिर्ती मुद्दामा अनुसन्धानको प्रतिवेदन सरकारी वकिल र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा घुमिरहँदा पहिलो मुद्दा भने फैसलाको क्रममा जाने भएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आले चढेको गाडी दुर्घटनाग्रस्त भएको छ। महेन्द्रनगरमा हुन लागेको एक कार्यक्रमका लागि धनगढी विमानस्थल जान लागेका मन्त्री आले चढेको गाडी कैलालीको गेटमा दुर्घटना परेको हो। सुप्रदेश 01001 झ 333 गाडीलाई बाचार च 1377 नम्बरको गाडीले ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय कैलालीका एसपी विश्व अधिकारीले पुष्टि गरेका छन्। धनगढी विमानस्थलबाट मेन रोड क्रस गर्दै गरेको अवस्थामा आलेको गाडीलाई सो गाडीले ठक्कर दिएको हो। गाडीले ठक्कर दिएर अनियन्त्रित भएको कारले आलेको गाडीलाई पनि ठक्कर दिएको प्रहरीले जनाएको छ। गाडी दुर्घटनामा परेपछि अर्को गाडी प्रयोग गरेर आले महेन्द्रनगरमा गएका छन्। ठक्कर दिने गाडीमा सवार सबै सकुशल रहेका छन्। गाडी चालक प्रहरी नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। त्यसैगरी यता भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले भिजिटर पास वितरण बन्द गरेको छ। कार्यालयले मंगलबार एक सूचना जारी गर्दै कोभिड-19 को जोखिमका कारण अति नै जरुरी अवस्थामा बाहेक भिजिटर पास उपलब्ध नगराइने जनाएको हो। विमानस्थलमा आफन्तको स्वागत र विदाईका लागि आएर भिडभाड नगर्दिन पनि कार्यालयले आग्रह गरेको छ। हवाई यात्रु आगमनको चाप र विमानस्थलमा स्थान सीमितका कारण कार्यालयले यसअघि पनि पटक पटक आग्रह गर्दै आएको थियो, तर विमानस्थलमा भिडभाड कम नभएपछि कार्यालयले पुनः यस्तो आग्रह गरेको हो। हवाई यात्रा गर्दा स्वास्थ्य सम्बन्धी पूर्ण रूपमा मापदण्डको परिपालनाका लागि पनि अनुरोध गरिएको छ।